विश्वविद्यालय चाहिँ एउटा चाहिँ सक्षम योग्य देशको एउटा जनशक्ति उत्पादन गर्ने एउटा शिक्षित जमातको एउटा चाहिँ फ्याक्ट्री नै हो। हामी त्यसरी हिजोदेखि भन्दै आएको कुरा पनि हो। म पनि अब लामो समय त्यही क्षेत्रमा काम गरेँ हुनाले विश्वविद्यालय प्राज्ञिक ठाउँ हो। त्यसकारण त्यहाँ चाहिँ प्राज्ञिक मान्छेहरूको थलो भए हुनाले त्यसले देशको लागि चाहिने जनशक्ति उत्पादनै गर्ने हो। त्यसो भए हुनाले त्यस्तो ठाउँ चाहिँ अब गलत ढङ्गले यहाँ गुण्डागर्दी, विभिन्न चाहिँ शैक्षिक वातावरणलाई चाहिँ बिथोल्ने यस्तो काम पनि बेला बेला नभएको होइन। त्यसले गर्दा चाहिँ माननीय मन्त्री विद्या भट्टराई दिदीले मलाई लाग्छ विश्वविद्यालयको व्यथितिहरू त्यो खालको चाहिँ विभिन्न खालका घटनाहरू नदोहोऱ्योस् भनेर विश्वविद्यालयको पदाधिकारीहरूलाई चाहिँ एउटा सुरक्षाको लागि सार्वजनिक रूपमै उहाँले एउटा चाहिँ विभाग आफ्नो मन्त्रालयबाट गृहमन्त्रीलाई चाहिँ पत्र लेखेको कुरा हो। तर सार्वजनिक किन पत्र लेख्न त पाउने नै भयो। त्यसकारण यो कुरा चाहिँ हो। त्यसो भएको हुनाले अब यो किन यस्तो भइरहेको छन्, किन चाहिँ यस्तो पटक पटक घटनाहरू दोहोऱ्याइरहेको छन्, चाहे विद्यार्थी सङ्गठनहरू हाम्रै अरू पार्टी अहिले सरकार पक्षमा रहेको विद्यार्थी सङ्गठनहरूले यो किन यस्तो पटक पटक दोहोऱ्याइरहेको छ भन्ने कुराको मेरो पनि जिज्ञासा हो। त्यसकारण हामी हिजो एउटा परिस्थितिमा थियौँ, एउटा समय थियो, त्यसको समयको माग अनुसार चाहिँ हामी सडकमा जानुपर्ने, विद्यालयमा टाइममा परीक्षाको कुरा, टाइममा चाहिँ तपाईँको शैक्षिक क्यालेन्डरको कुरा, टाइममा रिजल्टको कुरा, अनि यिनी सबै नियुक्तिको कुराहरूलाई चाहिँ एउटा प्राज्ञिक ढङ्गले सिस्टममा ल्याउने कुरामा हामी थियौँ। त्यो बेला धेरै व्यथितिहरू थियो, धेरै विकृति विसङ्गति थियो। त्यसलाई एउटा चाहिँ मापदण्ड र एउटा चाहिँ सिस्टममा बदल्नु अनिवार्य थियो। तर मलाई लाग्छ धेरै कुरा बदलिएको छ, धेरै कुरा सिस्टममा आइसकेको छ भने एउटा सरकारमा भएको सङ्गठनहरूले मिलेर सरकारलाई सपोर्ट गर्नको निम्ति मागपत्र दिने कुरा होइन, अनि उनीहरूले चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ विभागीय मन्त्रीहरूलाई चाहिँ सुझाव दिने कुरा, डेलिगेसन जाने कुरा चाहिँ राम्रो हो। तर चाहिँ अब विश्वविद्यालयको नियुक्तिलाई लिएर, विश्वविद्यालयको आन्तरिक कुराहरूलाई लिएर चाहिँ यस्तो खालको चाहिँ धम्की दिने कुराहरू अनि चाहिँ भिसी लगायतका पदाधिकारीहरूलाई जथाभावी बोल्ने कुराहरूलाई चाहिँ निषेध गर्नुपर्छ। त्यसो हो भने चाहिँ अब हरेक शब्द के बोल्यो, हरेक कुराहरू चाहिँ अहिले कसरी मान्छेलाई कुरा गर्यो भन्ने कुराको त रेकर्ड नै हुन्छन्। त्यसकारण यस्तो कुरा चाहिँ हामीले पहिचान गरेर कानुनको दायरामा ल्याउनुपर्छ र चाहिँ त्यस्तो कोही कतैबाट गर्यो भने स्वाभाविक ढङ्गले यो त त्यो लिने कुरा नै हो। शान्ति सुरक्षा कायम गर्ने, मान्छेले पढ्न पाउने सुरक्षाको चाहिँ ग्यारेन्टी हुनुपर्ने कुरा त आम रूपमा आम जनताको एउटा चाहिँ ऊ नै हो कि नैसर्गिक अधिकार हो। तर विश्वविद्यालयमा त्यस्तो भयो भने स्वाभाविक ढङ्गले मन्त्रीज्यूले चाहिँ यस्तो गर्ने कुरा त त्यो त चाहिन्छ नै।
विश्वविद्यालय त पढ्ने ठाउँ हो, पढाउने ठाउँ हो, विद्यार्थीहरूले चाहिँ आफूलाई अब्बल बनाउने, त्यहाँबाट राम्रो जनशक्ति भएर चाहिँ देश निर्माण गर्ने त्यो एउटा थल हो नि त। तर त्यहाँ चाहिँ गुण्डागर्दी किन प्रवेश गर्छ?
मलाई लाग्छ गुण्डागर्दी प्रवेश गर्ने भन्दा पनि कस्ता मान्छे, कस्ता विद्यार्थीको कस्तो स्वभाव हुन्छ, कसको मनभित्र कस्तो खालका सकारात्मक नकारात्मक चाहिँ दृष्टिकोणहरू हुन्छ भन्ने कुराले नै त्यो भित्रको चाहिँ एउटा स्वभावलाई पहिचान गर्ने कुरा हो। त्यसकारण मलाई लाग्छ एकदमै गुण्डागर्दीको जमातभित्र बसाल्ने, त्यहाँ चाहिँ विभिन्न ढङ्गले चाहिँ ग्रुपिङ गर्ने भन्ने कुरा हिजोको भन्दा अहिले मलाई लाग्छ विश्वविद्यालयहरूमा छैन पनि। र त्यो भित्रको विद्यार्थीहरूको स्वभावजन्य कुराहरू, सोचमा आउने उनीहरूको चाहिँ एउटा भनौँ न त्यस्तो कुराहरूले यस्तो भयो होला एउटा कुरा। र त्यो विशुद्ध रूपमा चाहिँ यो विश्वविद्यालय भनेको छुट्टै खालको एउटा चाहिँ विद्याको मन्दिर हो। विश्वविद्यालय भनेको एउटा चाहिँ एउटा प्राज्ञिक र चाहिँ त्यहाँ चाहिँ ज्ञान आर्जन गर्ने एउटा थलो हो। र त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ देशको राष्ट्रिय अन्तर्राष्ट्रिय समाज होइन, आजको अर्थतन्त्रको कुरा, आजको शिक्षाको कुरा, आज ग्लोबलाइजेसनको कुरा, आजको नेपालको चाहिँ कस्तो खालको शिक्षा, कस्तो खालको सोसाइटी, कस्तो खालको पाठ्यक्रम, कस्तो खालको नीति बनाउने एउटा चाहिँ त्यहाँको मौलिक पहिचानको कुरा, सांस्कृतिक कुरा, पर्यटनको कुरा, कृषिको कुरा, त्यहाँको अर्थतन्त्रको बहस गर्ने थलो हो। यो रिसर्च अनुसन्धानात्मक मूलक चाहिँ शैक्षिक संस्था भए हुनाले यो यस्तो कुराहरू चाहिँ किन गर्दैछ भने राजनीतिक बिक्रीको कारणले र राजनीतिक के कुराहरूको यस्तो संरक्षणको कारणले पनि त्यो कुराको बेला बेलामा घटनाहरू नघटेको होइनन्। त्यसकारण चाहिँ हामीले कस्तो खालको राजनीतिले प्रमोट गर्यो हैन, कस्तो खालको राजनीतिले हामीले संरक्षण गर्यो अनि कस्तो खालको राजनीतिक कल्चरलाई हामीले साथ दियो भन्ने कुराबाट पनि यस्ता खालका कुरालाई चाहिँ बढी चाहिँ मार्केट पाइन्छन् भन्ने कुरा हो। त्यसकारण मलाई चाहिँ के लाग्छ भने आजै यस्तो खालको बिल्कुल वातावरण छैन। यो यस्तो खालको वातावरण भइदिएको भए पनि यसलाई निषेध गर्नुपर्छ र चाहिँ एउटा चाहिँ विश्वविद्यालयमा एउटा चाहिँ के अरे चाहिँ मन्त्रीले यस्तो खालको सुरक्षाको माग गर्नु भनेको एउटा चाहिँ यो दुःखदायी कुरा हो। त्यसकारण विद्यार्थी भनेको लोकतन्त्रवादी, गणतन्त्रवादी, राष्ट्रवादी, देशभक्ति हैन, अनि ऊ चाहिँ एकदमै शैक्षिक शिक्षा प्रेमी, आजको विषयवस्तुसँग चाहिँ ऊ चाहिँ एकाएक हुने त्यस्तो खालको अनुशासित सक्षम विद्यार्थी भनेर म चाहिँ चिन्छु। चाहे त्यो चाहिँ विद्यार्थी सङ्गठन नेता त्यस्तै खालको हुन्छन्, चाहे त्यो नेवी सङ्घको एउटा चाहिँ छत्रछायामा हुर्किएको विद्यार्थी होस्, चाहे अखिलको होस्, तिनीहरू सबैजना चाहिँ के हुन्छ भने लामो समय काम गरेर तह तब्कामा चाहिँ पार गरेर आएका विद्यार्थी नेताहरू नै हुन्छन्। तिनी विद्यार्थी नेताबाट यस्तो खालको क्रियाकलापहरू नहोस् र हुनु हुँदैन, यो दुर्भाग्य हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ भन्न चाहन्छु।
विश्वविद्यालय सुधारको लागि चाहिँ सबैले गर्नुपर्छ भनिरहेका छन्, शिक्षा मन्त्री आफै लाग्नु भएको छ, पार्लियामेन्टमा पनि यो कुरा उठिरहेको हुन्छ। तपाईँहरू जो यस अगाडि नै विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्ष भइसक्नुभयो, तपाईँहरूले पनि कुरा गर्नुहुन्छ, तर विश्वविद्यालय सुधार हुने छाटकाट नै देखिएको छैन। न समयमा रिजल्ट आउँछ, न समयमा त्यो इक्जाम हुन्छ, इक्जाम हुँदाखेरि पनि प्रश्नपत्र चाहिँ साटफेर हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ एकदमै दुःखदायी कुरा हो। हामीले पनि पटक पटक यही कुराहरू भन्दै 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 आएर जिन्दगीका लामो उर्वर शक्तिहरू त्यही क्षेत्रमा, त्यही सङ्गठनमा, त्यही चाहिँ ठाउँमा गएर बित्यो। त्यसकारण आजसम्म यिनी कुराहरूको प्रश्न, यही कुराको जिज्ञासा, यसको बहस, यसको एउटा चाहिँ निष्कर्ष किन निकाल्दैन भन्दाखेरि मैले अघि भनि नै हालेँ, राजनीतिक संस्कार, राजनीतिक परिवर्तन, राजनीतिक एउटा चाहिँ के अरे चाहिँ एउटा चाहिँ नीतिलाई हामीले चाहिँ एउटा सिस्टमलाई कार्यान्वयन गर्न नसकेको एउटा परिस्थिति हो कि भन्ने कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ मुलुकमा शिक्षा, स्वास्थ्य भन्ने कुरा चाहिँ हामीले मौलिक अधिकारसँग जोडेका छन्, रोजगारको कुरा। तर हाम्रो के छ भने शिक्षामा कति बजेट भयो, कति बजेटको लगानी गर्यो भन्दाखेरि एकदम थोरै छ। त्यसकारण चाहिँ यो बजेट जबसम्म शिक्षाको क्वालिटी विस्तारको निम्ति, शिक्षामा चाहिँ हामीले त्यहाँको चाहिँ टिचरको, त्यहाँको प्राध्यापकको, त्यहाँको चाहिँ कर्मचारीको, त्यहाँको इन्फ्रास्ट्रक्चरको, त्यहाँको करिकुलमको सिङ्गो गुणस्तरको निम्ति हामीले जब बजेटको विनियोजन गर्न सक्दैनौँ तब क्वालिटीमा मेन्टेन गर्न सक्दैन। त्यसो भएको हुनाले लगानी छैन, बजेट छैन, अनि त्यत्तिको क्वालिटी खोजेर चाहिँ त्यसको चाहिँ उन्नति प्रगति हुँदैन। उन्नति र प्रगति र स्तर चाहिँ गुणस्तर हुनको निम्ति हामीले शिक्षामा लगानीको ग्यारेन्टी गर्नुपर्छ। त्यसो भएको हुनाले लगानी छैनन्, ठुल्ठुलो विद्यार्थी सङ्गठनले माग राखेर त हुँदैन। हामीले के हुन्छ भने माग सँगसँगै बजेटको पनि माग गर्नु पर्यो नि। त्यसो भएको हुनाले यो बजेट र हाम्रो मागको चाहिँ मागहरू एकदम हाई भयो, हाई डिमान्ड भयो नि त। अनि तपाईँको त्यहाँको चाहिँ के भयो भन्दाखेरि त्यसको पूर्ति गर्ने कुरा चाहिँ त्यसको क्षमता चाहिँ के भने कम भयो। त्यसकारण यो दुईवटा कुरालाई चाहिँ चाहिँ कोअर्डिनेसन गर्न नसक्दा त्यो दुईवटा कुराको चाहिँ हामीले जब विश्वविद्यालयमा विश्वविद्यालयको सार्वजनिक शिक्षाको विकास, विश्वविद्यालय चाहिँ यो देशको चाहिँ एउटा चाहिँ अबको चाहिँ समाजवादको दिशालाई एउटा आधारशील बनाउने थलोको रूपमा विश्वविद्यालय हुनुपर्छ भन्ने जब राजनीतिक नेतृत्वहरूको चाहिँ एउटा भित्री रूपमा चाहिँ त्यो खालको चाहिँ उनीहरूको दृष्टिकोण सँगसँगै व्यवहारमा कार्यान्वयन हुँदैन तब विश्वविद्यालयको अवस्था यस्तै हुन्छ। त्यसो भएको हुनाले आज विश्वको थुप्रै विश्वविद्यालयहरूको चाहिँ स्थिति किन यस्तो भयो भन्दाखेरि उनीहरूको चाहिँ लगानीको कुराको ग्यारेन्टी छैन, सिस्टमको ग्यारेन्टी छैन। कुनै पार्टी आउँदाखेरि विश्वविद्यालयको कुराहरूमा के कुराले छुँदैन। त्यसकारण त्यो हिसाबले उनीहरू दुनियाँका ठुल्ठुला चाहिँ एउटा चाहिँ विश्वविद्यालयको स्तरमा चाहिँ उनीहरू पुग्छन् भने हामी पनि काठमाडौँको चाहिँ यो त्रिभुवन विश्वविद्यालयको चाहिँ पोजिसन कम होइनन्, तर किन त्यस्तो भयो भन्दाखेरि फेरि पनि राजनीतिक चाहिँ स्थितिले त्यहाँ छोएको छ। अनि हामीले चाहिँ आर्थिक कुरालाई जोड दिएको छैन, शिक्षामा लगानीको ग्यारेन्टी गरेका छैनन्। अझै पनि हामी गरिबी, अभाव, थुप्रै खालका चाहिँ त्यो के अरे पछौटेपनमा हामी केन्द्रित हुनु परेका छन्। त्यसकारण यो कुराहरूमा चाहिँ साझा एजेन्डा बनाएर साझा एउटा चाहिँ लोकतान्त्रिक शक्तिहरू अहिले त विशेष गरी एमाले र नेपाली काङ्ग्रेस ठुलो दलको सरकार छन्, यिनी दलहरूले विशेष गरी जोड दिएर विश्वविद्यालयलाई चाहिँ अब 5 वर्ष 10 वर्षमा हामी विश्वविद्यालयको स्थान कहाँ पुर्याउने, यसको चाहिँ एउटा उत्पादन गर्ने कुराहरू, यसलाई रिसर्च बेसमा लाने कुराहरू, यसलाई चाहिँ सिङ्गो जनशक्तिलाई चाहिँ एउटा नयाँ ढङ्गले एउटा चाहिँ विश्वविद्यालय चाहिँ एउटा बेरोजगारी सिर्जना गर्ने होइन कि रिसर्च उत्पादन गर्ने, देशको चाहिँ एउटा रिसर्च एउटा चाहिँ प्राध्यापकहरूले कस्तो दिने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ एउटा रोल मोडल बनाउन सकिन्छन्। यसको निम्ति आजको शिक्षा मन्त्री चाहिँ तपाईँको चाहिँ 18-20 वर्ष चाहिँ त्यो क्षेत्रमा काम गरेको भन्ने अनुभव चान्चुने पनि होइनन्। त्यसकारण उहाँसँग ठुलो अनुभव पनि छन्, उहाँसँग ठुलो चाहिँ एउटा शैक्षिक क्षेत्रमा काम गरेको चाहिँ एउटा चाहिँ भिजन पनि छ, विचार पनि, दृष्टिकोण छन्। त्यसकारण उहाँहरूले तथ्यमा बनाएर यो शिक्षामा लगानी गर्ने कुरा, विश्वविद्यालयले स्तर उकास्ने कुरा गर्न सकिन्छन्। अब हामीलाई आशा पनि छ, विश्वास पनि छ। त्यस कारण हिजोको भन्दा विश्वविद्यालयमा राजनीतिक नियुक्तिहरूलाई पनि अब अहिले छैन, नियुक्तिलाई प्रतिस्पर्धी ढङ्गले स्वच्छ ढङ्गले गर्ने कुरालाई भिसी आएको छ। त्यो भिसी र त्यस्तो खालको मन्त्री र अहिलेको प्रधानमन्त्री पनि शिक्षा क्षेत्रलाई कसरी चाहिँ बलियो बनाउने, शिक्षालाई चाहिँ कसरी चाहिँ एउटा गुणस्तर बढाउने, गरिबीको रेखामुनि जनतामा पिल्सिएका गरिबका छोराछोरीलाई कसरी शिक्षा आर्जन गर्ने भन्ने कुरा पटक पटक एउटा मन्त्रको नाममा चाहिँ त्यहाँ त्यो प्रधानमन्त्रीज्यूले, शिक्षा मन्त्रीज्यूले गरेका छन्। उहाँहरूको कोअर्डिनेसनमा चाहिँ मलाई लाग्छ यो देशको सबैभन्दा चिन्तनशील देश बनाउने पार्टीहरूको अहिले सरकार छ। उहाँहरूले विश्वविद्यालयमा भएका व्यथितिहरू, विकृतिहरू, विभेदहरू, ठुल्ठुला जघन्य चाहिँ घटनाहरूलाई निषेध गरेर अब चाहिँ एउटा सिस्टममा स्मुथली जाने कुरामा चाहिँ अब लानुहुन्छ भन्ने कुरामा चाहिँ मैले विश्वास र आशा चाहिँ लिएको छु।